त बाइक त कुद्छ च उड्छ, ए लिचिक लिचिक हुन लागिसक्यो गाइज। जस्ट चिल पारामा गइरहेको।
यहाँ चाहिँ लास्टै ठुलो एक्सिडेन्ट भयो गाइस। त्यहाँ अड्क्या त।
This is called Begnas Tal.
ए उतातिर नि रहेछ।
Hello guys, good morning from Pokhara. हामी चाहिँ हिजोको यात्रापछि हामी होटलमा बस्यौँ। अहिले चाहिँ हामी फेवातालको तालबराही भन्ने मन्दिरमा जाँदैछौँ। मर्देश्वर महादेव मणि शिव मन्दिर यहाँ आइसक्यौँ, लेक साइड। गाइस, हामी चाहिँ मन्दिर जानको लागि रेडी भइसक्यौँ। बोटमा बस्ने च्याट्ट जाने। हामी चाहिँ अहिले मन्दिरभित्र जाँदैछौँ। अब चाहिँ हामी पूजा सकिएर फर्किन लाग्यो फेरि पुम्दीकोट। ल गाइस, हामी चाहिँ अब पुम्दीकोट जाने। अङ्कल, यो पुम्दीकोट जाने कताबाट? पुम्दीकोट जाने? हजुर,
मलाई पनि थाहा छैन, अगाडि सोध्नु पर्छ भाइ।
हजुरलाई चाहिँ पुम्दीकोट कहाँबाट जाने थाहा छ? हजुर, यहीँबाट सिधै? हस्, धन्यवाद। बाटो बन्द भएपछि गाह्रो हुने थियो गाई। टक्क बिरौटाबाट राइट। अब त सिधै फल जाने बाटो चाहिँ यहाँबाट यता हो। यो गुप्तेश्वर महादेव भनेको ठाउँ यहाँबाट चाहिँ डेभिड फल। डेभिड फल हुँदै हामी यहाँबाट चाहिँ अब ठाडै उकालो छ, ठाडै स्ट्रेट वान रहेछ यो चाहिँ। साइडमा मन्दिर छ कि के छ। यहाँको बाटो चाहिँ एकदम डेन्जर छ कि, यस्तो टर्निङ छ कि उताबाट केही आयो भने यता देखिन, यताबाट केही आयो भने उता देखिन। अब चाहिँ हामी दहरा भन्ने ठाउँमा आइपुग्यौँ। मामा घर हो माथि, मामा घर। हजुर,
सबिन बराल।
सबिन बराल।
यहाँ अगाडि पनि छ नि हाम्रो पार्क।
हेलो साथीहरू, ल हामी चाहिँ पुम्दीकोट आइपुग्यौँ। पुम्दीकोट आज चाहिँ पुम्दीकोटको यात्रा छ। यहाँ फोटो खिच्ने ठाउँ भयो, फोटो स्टुडियो। शिवको मूर्ति चाहिँ यहाँ छ। आज चाहिँ मान्छे नि कम हुनुहुँदो रहेछ, राम्रो देखिरह शिवको मूर्ति। अनि यहाँ चाहिँ शिवलिङ्ग, शिवलिङ्गलाई मजाले यहाँ राम्रो देखाएको छ पानीले उएर। आहा, यो चाहिँ डम्बरू हो, डम्बरू पनि छ यहाँ। ट्याक्क शिवको पछाडिपट्टि छ डम्बरू चाहिँ। नन्दीजी हुनुहुन्छ, नन्दी छिर्दा छिर्दै गेटेमा। साथीहरू ल शिव मन्दिर, शिवको हेर्नुहोस् मूर्ति। यहाँबाट सरर घुम्ने हो, आउने जाने बाटो यहाँबाट।
पुम्दीकोट घुमेर गइयो। अब चाहिँ अब विन्ध्यवासिनी जाँदैछौँ। ल हामी चाहिँ झरियो पुम्दीकोटबाट तल च्याट्ट। हामी चाहिँ अहिले सिर्जना चोकबाट सिधै माथि आएर 0 किलोमिटर अब चाहिँ बागलुङ बस पार्कतिर जाँदैछ।
ट्याक्क बिन्दबासिनी मन्दिर आइपुग्यो। बिन्दबासिनी मन्दिर, यो चाहिँ लक्ष्मीनारायणको मन्दिर। यो चाहिँ बिन्दबासिनीमा नरिवल फुटाउने ठाउँ है। अब चाहिँ म नरिवल फुटाउँछु।
ल हामी चाहिँ अब बिन्दबासिनी मन्दिर घुमघाम भ्याइयो। घुमघाम भ्याएर अब हामी ब्याक टु होटेल। अब चितवन फर्किन्छ हामी त्यहाँबाट। हामी चाहिँ चितवन, दाईहरू चाहिँ काठमाडौँ फर्किनुहुन्छ। गर्मी भएर होला अहिलेको चिसो, अब कति आनन्द आइरह। भाइ यो मेरो मोबाइल चेक गरिदिउ न कति छ। हामी चाहिँ लेक साइड जाँदैछौँ। बाटो यस्तो राम्रो छ कि यस्तो राम्रो कुरै छोडिदियो। हेलो, अब हाम्रो चाहिँ पोखराको यात्रा लगभग सकियो सकियो भन्ने हुन्छ। अब हामी होटेलबाट चेकआउट गरेर हामी बेगनास तालको लागि हिँडिसक्यौँ। अब पेट्रोल हालेर हामी निस्किन्छौँ। ल गाइज, हामी चाहिँ तेल हालेर निस्क्यौँ यहाँबाट। हामी चाहिँ तालचोकबाट भित्र आइयो। तपाईँहरू चाहिँ बेगनास ताल आउनु मन लाग्छ भने चाहिँ तालचोकबाट स्याट्ट लाएर भित्र आउनुहोस्। भित्र आएपछि यो पिचै पिच बाटो छ, यहाँनिर अलिकति थोरै कच्ची रहेछ है। म तपाईँहरूलाई देखाउँछु है गाइज। ए यहाँनिर अलिक कच्ची बाटो छ। अङ्कलजीले बाटो छोड्नुहुन्न, बाटो छोड्नुहुन्न, कुदाउँदा नि कुदाउनुहुन्न। हामी कसरी अगाडि जाने त? अगाडिबाट टिप्परले आइसक्यो, ओभरट्याक गर्न दिँदैन। त्यही भएर हामीले हर्न बजाएर छिटो छिटो ओभरट्याक गरेर आयौँ। ल गाइज, हामी चाहिँ अब मामसाम खाइयो। माम खाएर हामी बेगनास तालतिर जाँदैछौँ। आन्टी, बेगनास ताल जाने यही बाटो हो? ए सिधै? हस्, धन्यवाद है। बाटो नचिनेर पनि धेरै गाह्रो हुने कि गाइज। अन्त भात खाएको पावर पनि आहा, अन्त बाइक त कुद्छ च उड्छ, ए लिचिक लिचिक हुन लागिसक्यो गाइज। जता हेऱ्यो नि हरियाली हरियाली मात्रै देख्छु मैले त। ड्याम साइडतिर जाँदैछौँ। Oh my God, बाटो। Oh my God. ओहो, this is called Begnas Tal.
ए उतातिर नि रहेछ ऊ चटपटहरू बनाउने ठाउँ त उता पनि छ। यहाँ त अलिक शीतल भयो यसलाई यतै राख्छु। यहीँ राख्ने भाइ।
हामी चाहिँ तपाईँलाई बेगनास तालको सबै चारै कुना देखाउँछौँ, साह्रै कुना देखाउँछौँ है हामीले तपाईँलाई आज गाइज। बाटो सानो, हाम्रो पोकापुनतिर ठुलो भए।
Side please.
Side please, side please, पोकापुनतिर ठुलो छ।
बाइक फर्काउन नमिलेर ब्याग जानु पर्दैन, ब्याग त हिँड्नु पर्दैन।
ओहो, यहाँनिर डुङ्गा सुङ्गा रहेछ। आहा, कति आनन्द आएको है यता त।
कति आनन्द आएको यार।
तपाईँहरू पनि गाइज यता बेगनास ताल आउनु भयो भने चाहिँ यतातिर चाहिँ आउनु होला, यस्तो रमाइलो ठाउँ छ। आहा, ओहो, रिसोर्ट पो रहेछ यहाँ त।
के भन्नु त्यहाँबाट।
अन्तिम यहीँ पो हो, दमौली बजार आइपुग्यो पोखराबाट। अब हामी दमौली हुँदै मुगलिन चटपटे पटे चटपटे पटे चटपट खाने ठाउँ। कति मजाको टर्निङ हो कि, कति मजाको टर्निङ हो गाइस। यस्तो टर्निङमा बाइक घुमाउनु यति मजा आयो कि, यति मजा आयो। हरेक ठाउँको यस्तो बाटो भयो भने मजा आउँथ्यो बाइक चलाउन पनि। काठमाडौँको बाटो यस्तो कहिले हुने हो? हेर्नुहोस् त, आहा, आनन्दले जस्ट चिल पारामा गइरहेको। अब आफू खैरेनी आइपुग्यो। आफू खैरेनी बजार देख्न सक्नुहुन्छ। अब यो पछि मुगलिन। धन्दै धन्दै मामालाई उडाइएर गाइज हामी चाहिँ ऐना पहरा घुमेर भ्याइयो। अब चाहिँ हामी ब्याक टु मुगलिन। अब चाहिँ मुगलिन जाँदै यस्तो हावा, यति चिसो हावा चलिरह। अहिलेसम्मको थकाइ, यो बाइक चलाउँदा थकाइ मेटिएला जस्तो हावा चलिरह, यति आनन्द आइरह। गाइज अब चाहिँ हामी मुगलिन बजार आइपुग्यो। मुगलिन आएपछि त आफ्नै घर जस्तो लाग्यो कि। यो चाहिँ नयाँ पुल हो मुगलिनको, त्यो पुरानो पुल, त्यो चाहिँ पुरानो पुल हो, नयाँ चाहिँ यो। पहिला ऊ त्यहाँबाट जान्थ्यो सबै गाडीहरू। ल गाइस मुगलिन पनि आइयो।
हामी चाहिँ अब यहाँ मुगलिनबाट निक्लिन लाग्यो। भाइहरू यहाँ छन्, भाइहरू अब यताबाट यता चितवनपट्टि जान्छन्, हामी काठमाडौँ आउँछौँ।
हो त्यो खोल, उता भित्रपट्टि छिराइदे, त्यो दुइटैबाट छिरा, एउटाबाट चुट्टिन्छ।
हामीले चाहिँ अब यहीँसम्म रहेछ भाइसँगको यात्रा।
हो त्यसरी। अब बाई गाइस, अब अर्को टुरमा भेटौँला है हामीसँगै।
हामी चाहिँ ट्याक्कै मुगलिनबाट अगाडि यहाँबाट काठमाडौँ 105 किलोमिटर छ। अहिले कति बज्यो ट्याक्कै? अहिले ठ्याक्कै 5:30 भयो। 105 किलोमिटर जान्छ, लगभग लाग्छ होला यहाँबाट 3 घन्टा। भाइहरू चाहिँ त्यहाँबाट मुगलिनबाट छुट्यो, भाइहरू गइसक्यो उता, हामी यता आयौँ। मुगलिनको बाटो लास्टै जाम हुन्छ फेरि। मुगलिनबाट अलिकति यता आउनु पाएन, जाम सुरु भइसक्यो। बाटो बिग्रेको रहेछ, माथिबाट पहिरो गएको रहेछ। डोजरले पन्साउन त पन्साउँदैछ, रोकेको छ, तलतिर चाहिँ रोकेको छ, बाइकहरूलाई मात्र त जान दिए, दुईपट्टि नि टु वे नै रोकेको छ गाडीहरू। यो बाटै यस्तो कतिखेर जाम हुन्छ ठेगाना। यहाँ चाहिँ लास्टै ठुलो एक्सिडेन्ट भयो गाइस, हेरौँ के भयो। ए सामान्य पुरै झरेछ लेगाडीहरू पुरै लेगाडे गएछ पुरै। मान्छेलाई चाहिँ के भयो नि ठोक्यो त त्यहाँ अड्क्या त मान्छेलाई त केही पनि भएन त। हामी चाहिँ अब निक्लिन्छौँ यहाँ, अब खासै केही छैन। अब सानोतिनो लेनदेन मिलाउनु हुन्छ दाइहरूले, कसको गल्ती छ के छ हेरेर मिलाउनु हुन्छ। हामी चाहिँ निक्ल्यौँ, त्यस्तो ठुलो ऊ पनि छैन। दाइले रोक्नुहुन्छ होला यहाँ, रोक्नुभयो दाइले फेरि पठाइदिनु भयो। अलि माथि आएपछि फेरि वान वे चलाएको छ, यहाँ ढुङ्गाहरू गर्दैछ, बनाउँदै हुनुहुन्छ। दाइले उ गरिराख्नु भएको छ। यो मुगलिनको बाटै त्यस्तै लाग्छ मलाई, साह्रै डेन्जर। मुगलिनको बाटै यस्तो छ साथीहरू, डेन्जर छ, के गर्नु अब, नहिँडे नि भएन, हिँड्नु परिहाल्यो। रोडको कन्डिसन यस्तो छ गाइज, के भन्नु, केही देखा केही बाटै देखिँदैन, धुलोले यस्तै धुलै धुलो धुलै धुलो, लास्टै गाह्रो यो बाटो हिँड्नलाई। पुगेर उता जान पाए नि आनन्द हुन्थ्यो बरु, त्यस्तो फिल भइसक्यो मलाई त। धुलो त उड्दैन थियो, बिस्तारै जान पाइन्थ्यो। आँखा हेर्न नआउने भइसक्यो यो धुलोले। हैट, फेरि मेरो कालो भाइजर छ, भाइजर लगायो भने केही देखिँदैन, भाइजर लगायो भने केही पनि देखिँदैन, लाएन भने आँखा हेर्न सकिँदैन, लाए पनि नलाए पनि उस्तै ताल भयो मेरो चाहिँ। क्यार्ने होला त अब। हामी मजाले घुमेर आयो है गाइजहरू। यहाँ पनि जाम छ है गाइजहरू, जहाँ पनि जाम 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 बाहेक केही छैन, जता पनि जाम। दाइले चाहिँ जान दिनुभयो बरु यहाँ। है तेरि, कस्तो गाह्रो हो यो। ल। जहाँ पनि यो बिग्रिने अड्किने बाहेक केही छैन। यो बाटो चाहिँ लास्टै डेन्जर छ गाइजहरू, यसो विचार गरेर आउनु होला। ए यहाँ त पिच गर्दै हुनुहुँदो रहेछ, त्यही भएर पनि हो। बोल्न नसक्ने कन्डिसन भइसक्यो। यो खुट्टा टेकिँदा पनि टेकिँदैन अहिले राम्रो। ट्याक्क ब्रेक हानेर खुट्टा टेक्नु पऱ्यो भने नि राम्रोसँग टेकिँदैन अहिले, त्यस्तो कन्डिसन छ। गाह्रो भएर हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै भएर पनि यो ट्रेकिङले लास्टै गाह्रो गरायो गाइस, लास्टै गाह्रो गरायो।
अहिले चाहिँ 9:15 भयो रातिको, यतिखेर हामी आइसक्यौँ। अब चाहिँ हामी अर्को भ्लगमा भेट्नेछौँ। Bye bye.